हर्क साम्पाङ चाहिँ एकदम राम्रो हुनुहुन्छ। उहाँको बारेमा त अब के वर्णन गर्नु होइन।
उहाँ जुन रुनुभयो नि, आफ्नो देशको मायाले रुनुभयो, आफ्नो सम्पूर्ण नेपाली जनताको हक अधिकारका लागि उहाँ रुनुभएको हो। बालेन त नामर्द चोर फटा भयो नि अहिलेको अवस्थामा त।
प्रधानमन्त्री
यो बालेन भनेको नि, यो बालेन भनेको पनि बाघ बाघ भन्थे, यो त खत्तम मुसा रहेछ। हर्क साम्पाङको खुट्टामा राख्नु नसक्ने मान्छे रहेछ यो त।
कहीँ कतै गएर पनि नझुक्ने हर्क साम्पाङ त्यस्तो व्यक्ति हुनुभयो, क्रान्ति व्यक्ति हुनुभयो। त्यसैले पनि उहाँ गो ब्याक हुनु पर्यो। तर आउने दिनहरूमा हामी हेर्नेछौँ र यो देखाउनेछौँ र यसको चुनौतीमा हामी लडिरहनेछौँ। पक्कै पनि हर्क साम्पाङलाई
एकमात्र अब्बल देशभक्ति, देशप्रेमी, विकासवादी भनेको हर्क साम्पाङ मात्र हुन्, अरू म देख्दिनँ। त्यसैले गर्दाखेरि जेनजी पुस्ताहरूले हर्क साम्पाङलाई नै अगाडि सार्नुपर्छ, साथ र सहयोग गर्नुपर्छ। यदि हर्क साम्पाङलाई तपाईँहरूले अगाडि सार्नु भएन भने तपाईँहरूको आउने पुस्ताहरूले पनि धेरै दुःख पाउनेछ। हर्क साम्पाङको विकल्प म नेपालमा देख्दिनँ। त्यति मात्र होइन, अझै हर्क साम्पाङले जो जसलाई छानेर अगाडि बढाएको हुन्छ नि, त्यो व्यक्तिहरू पनि जो पाए त्यसलाई चाहिँ हर्क साम्पाङले छान्नुहुन्न जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि अबको विकल्प भनेको उहाँको टिमलाई सबैले साथ र सहयोग गरौँ। उहाँकै पछि लागेर झन्डा बोकेर उहाँकै कार्यकर्ता बन्नुपर्छ भन्ने छैन, तर ठाउँमा राइट टाइममा चाहिँ हामीले उहाँलाई भोट गरेर जिताउन सक्छौँ। र हर्क साम्पाङ यहाँबाट पनि प्रुभ हुन्छ कि हर्क साम्पाङ गुलामी गरेर होइन, परिचालित भएर एजेन्ट बनेर यदि उहाँले त्यो काम गरेको भएदेखि उहाँ पनि मन्त्रीमण्डलमा हुनुहुन्थ्यो होला। त्यस्तो नबनिकन उहाँ लात्तले हानेर भारत एम्बेसीलाई बाहिर जानुभएको छ। त्यसमा चाहिँ सम्पूर्ण नेपाली गर्व गर्नुपर्छ र यो देश स्वतन्त्र हो, यसमा कसैको पनि चलेर हुनु हुँदैन भन्ने हामी सम्पूर्ण नेपालीले बुझ्नुपर्छ। विशेष गरी भारतबाट चाहिँ हामीले धेरै कुराहरू बुझ्नुपर्छ र उहाँहरू भारतसँग चाहिँ हामीले धेरै कुरामा डिस्टेन्स राखेर काम गर्नुपर्छ। आजसम्म नेपाल पछि पर्नुको कारण भनेको प्रमुख कारण भनेको भारतीय राजनीति पनि हो। यत्रो ध्वस्त संरचना हुँदाखेरि बालेन त मुसा जस्तो दुलोभित्र पसेर कता हरायो हरायो, धरानबाट रातारात हर्क साम्पाङ कर्फ्यूको बिचमा पनि आएर म देशको नेतृत्व लिन आउँछु भन्ने कुरो ठुलो आँट भएको मान्छे होइन। अनि गोली खाएर अस्पताल लडिराख्दाखेरि एक दिन भेट्नु गयो, बरु तपाईँ हामी गयौँ नि त, गयौँ र हौसला दिउँ। अझै धरानबाट आएर मेयर साहब जानुभयो, दुनियाँ गयो। अहिलेको जति मन्त्रीमण्डलमा भएका मन्त्री प्रधानमन्त्री थियो नि, यिनीहरू पनि यो पद पाएर मात्र गएको क्या सर, त्यो अनुहार तपाईँले देख्नुभयो। तर हर्क साम्पाङ भने पदै नपाइकन आउने बित्तिकै सुरुमा जाने व्यक्ति हर्क साम्पाङ र अन्य मान्छेहरू बरु गए, तर यी फटाहरू चाहिँ कोही पनि गएन। यिनीहरू जब आफ्नो स्वार्थ पुरा भयो, जब मन्त्रीमण्डलमा गए अनि मात्र गएको देख्यो नि त, होइन र? जेनजीहरूको चाहना भावना चाहिँ केही पनि भएको छैन यहाँ। तपाईँलाई मैले जोड्दा दिएर भने पहिलो भनेको भ्रष्टाचारी विरुद्ध उहाँ लडेको हो, राइट हो, यता मैले माने।
हो।
दोस्रो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो नि त, खै त यो कता गयो त? अबको जुन संविधानमा यिनीहरूले चुनाव गर्दैछ नि, त्यो चुनाव हुनु भनेको चाहिँ घुमिफिरी फेरि त भने चाहिँ पहिलेको एमाले माओवादी बुढा सुड्डाहरू नै आएर यो देशलाई फेरि कब्जा गर्नु हो।
दर्शकहरू नि यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, बिचमा हुनुहुन्छ समाजसेवी सन्तोष राई, यता इन्द्र सर हुनुहुन्छ समाजसेवी र नबिना राई समाजसेवी, तिनजनै समाजसेवामा काम गर्दै हुनुहुन्छ निरन्तर। उहाँहरूसँग पनि केही कुराकानी गर्नेछु। सुरुमा तपाईँहरू तिनैजनालाई नमस्कार, स्वागत गरेँ हजुर।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
सन्तोष सर, तपाईँबाटै जाउँ, के गर्दै हुनुहुन्छ हिजो आज?
हजुर सर, अब यस्तै छ सर, यता दौडधुप यसो सामान्य कामतिर भनौँ न।
देशमा जेनजी आन्दोलनले तहल्का पिट्यो होइन,
नपत्ताउने आन्दोलन चाहिँ जे होस् उग्र रूपमा भएर एउटा देशलाई दिशा दिनेतर्फ चाहिँ गएको जस्तो मलाई लाग्छ।
यो जेनजी आन्दोलनलाई कसरी हेर्नु भएको छ तपाईँले?
जेनजी आन्दोलन जुन सुरुवातमा भएको थियो, यस्तो हुन्छ भनेर कसैले सोचेको थिएन। जब 19 जना जेनजीहरू शहीद हुनुभए त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ उग्र रूपमै आन्दोलन भयो। त्यसले चाहिँ एउटा नेपालमा परिवर्तन ल्याउँछ कि भन्ने सबैमा एउटा छाप चाहिँ छ, तर हेर्दैछौँ भविष्यमा ल्याउँछ या ल्याउँदैन। तर मेरो अनुमान चाहिँ खासै ल्याउँछ जस्तो मलाई लागेन सर। किन भन्दाखेरि यो चाहिँ विशेष गरेर चाहिँ तपाईँको इन्डियाको दबदबा देखियो, सबै इन्डियाले भनेको कुराहरू चाहिँ मानेको देखियो। उहाँहरूको एम्बेसीमा गएर उहाँहरूलाई ढोक्दा, उहाँ गुलामी गर्दा, उहाँहरूलाई उहाँहरूको फाइदाको लागि काम गर्दा चाहिँ उहाँले मन्त्री बाँडेको जस्तो मलाई लाग्यो। त्यसले गर्दा चाहिँ यो नेपालको हितमा चाहिँ छ जस्तो मलाई लाग्दैन।
इन्द्र सर, तपाईँले यो जेनजी होइन पुस्ताको यो आन्दोलनलाई कसरी हेर्नुभयो?
यो जेनजी आन्दोलन नेपालको एउटा ऐतिहासिक राजनीतिक विद्रोह हो, जुन विद्रोहले नेपाली समाजलाई राजनीतिक ज्ञान चेतनाको ठुलो भण्डार दिएको छ जस्तो मलाई लागेको छ। धेरै कुराहरू त यसले उपलब्धि गर्न सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ। धेरै शहीदहरू भए जेनजी युवाहरू, ती जेनजी युवाहरूलाई मेरो व्यक्तिगत तर्फबाट आज यसै सुनकोशी अनलाइन टिभी मार्फतबाट हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु र घाइते भएका सबै सम्पूर्ण जेनजी युवाहरूलाई सुस्वास्थ्यको कामना पनि भन्न चाहन्छु। यो आन्दोलन एउटा वर्गीय उत्प्रेरणा परेका जातिहरूको नेतृत्व लिने अवसर पनि यसले प्रदान गरेको छ कि जस्तो मलाई लागेको छ। र अर्को कुरा के छ भने नेपालको यो आन्दोलनहरू पटक पटक भइरहँदाखेरि नेपालमा यो जेनजी आन्दोलन अलिक फरक ढङ्गले भयो। विश्वकै इतिहासमा 24 घन्टामा सरकारलाई परिवर्तन गर्न सक्ने आन्दोलन not joke यो।
सरकार मात्र होइन, देशै ध्वस्त बनायो।
देशै ध्वस्त बनायो। सरकार मात्रै, सरकार दुई तिहाईको सरकार छ, दम्म हुने सरकारलाई परिवर्तन गर्ने आन्दोलन यो अत्यन्तै महत्त्वपूर्ण आन्दोलन छ। यसले यो विद्रोहको ज्वाला छ, यसमा विद्रोहको ज्वाला भाटा चाहिँ युवाहरूमा कति रहेछ भन्ने कुरो देखियो, त्यो चाहिँ तपाईँ हामीले देख्न पायौँ र विश्व इतिहासमै नयाँ रेकर्ड पनि बस्यो।
यता हाम्रो नबिना सिस्टरलाई सोधेँ, जुन यो जेनजी आन्दोलन होइन, तपाईँले कल्पना गर्नुभएको थियो देशमा यस्तो पनि हुन्छ भन्ने?
मैले त कस्तो कल्पना गरेकै थिइनँ।
तपाईँ जेनजी पुस्तै हुनुहुन्छ, जानुभयो आन्दोलनमा?
हजुर, म आन्दोलनमा गइनँ।
किन जानु भएन?
मेरो चाहिँ घरमा चाहिँ समस्या थियो, अनि त्यस कारणले म चाहिँ गइनँ जानु चाहिँ।
हजुर।
तर मेरो चाहिँ समर्थन चाहिँ मैले गरेकै हो होइन, नगए पनि, तर म चाहिँ जानु पाइनँ।
यो आवश्यकता थियो जेनजीहरूले यहाँसम्म होइन देश सत्तै पल्टाउने, सिंहदरबार, संसद भवन जस्ता होइन मन्त्री क्वार्टरहरू जस्ता सबै जलाएर ध्वस्त, नेताहरूको घरहरू सबै जलाएर ध्वस्त बनाउने यो आवश्यक थियो देशमा?
यो चाहिँ मेरो सोचमा चाहिँ मलाई के लाग्छ भने होइन, यो जेनजी आन्दोलन गर्न चाहिँ आवश्यक थियो, तर यो सबै भइराख्दाखेरि जस्तै यो सिंहदरबारहरू होइन, यो हाम्रो यो नेपालको यो सम्पत्तिहरू नष्ट हुँदा चाहिँ होइन दुःख लागेको छ। यो चाहिँ नभएको भए हुन्थ्यो। हाम्रो नेपालमा अब धेरै हामी पछाडि झन् पर्यो जस्तो लाग्छ मलाई चाहिँ, धेरै घाटा भयो।
घाटा भयो देशलाई, 20औं 30औं वर्ष खरबौँ ध्वस्त भयो।
हजुर हजुर, धेरै धेरै पछाडि गयौँ हामी, धेरै पछाडि गयौँ हामी।
सन्तोष सर, तपाईँले चाहिँ ठ्याक्कै कसरी यसलाई चाहिँ मूल्याङ्कन गर्नुभएको छ? यति धेरै ध्वस्त भएको छ देश,
सर मैले अब अलिकति तपाईँलाई म भन्न चाहेँ, यो जेनजीको नाममा चाहिँ विभिन्न पार्टीहरूकै व्यक्तिहरूले यहाँ तपाईँको धेरै आक्रमण गरेको देखियो। अझ सबै एमाले कङ्ग्रेसको, कङ्ग्रेसले माओवादीको, राप्रपाले माओवादीको यो प्रतिकार चाहिँ देखियो क्या।
सत्तामा रहेका पार्टी या सत्ता विपक्ष?
विशेष गरेर चाहिँ यो घुसपेट सबैको भएको छ, यो पार्टी त्यो पार्टी भन्ने कुरा छैन, सबै पार्टीको कार्यकर्ताहरू घुसपेट भएर यत्रो आन्दोलन चाहिँ यो विशेष गरेर यो भौतिक संरचना नेपालको छ नि, सरकारीहरू ध्वस्त हुनुमा चाहिँ उहाँहरूकै हात छ के, यो जेनजी पुस्ताको पटक्कै हात छैन।
ए त्यस्तो
उहाँहरूको नाममा चाहिँ उहाँहरूले के गर्नुभयो, यसलाई ठुलो एउटा विस्फोट गर्नुभयो, द्वन्द्वतिर निम्ताउनु भयो क्या। र अर्को कुरा के भन्नु, जब जेनजी पुस्ताले कब्जा गरिसकेपछि चाहिँ होइन हुनुपर्थ्यो के भन्दाखेरि उहाँहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको अगाडि माग सारेर त्यसलाई लागू गर्नु पर्थ्यो।
हो।
यो चाहिँ जेनजी पुस्ताहरूले गर्नु भएन। अझै जेनजीको नाममा चाहिँ 38 वर्षको एउटा केटालाई गुरुङलाई लिएर, सोधो गुरुङलाई लिएर अगाडि बढाउनु चाहिँ यो गलत हो क्या। उहाँले चाहिँ सुशीला कार्कीलाई नै फेरि प्रधानमन्त्रीमा सार्नु भनेको चाहिँ 100% गलत हो। जेनजी भनेको त तपाईँको 13-14 वर्षदेखि 28 वर्षसम्मको हो। अब सुशीला कार्की भनेको त तपाईँको 73 वर्षको एउटा आमालाई होइन वृद्धाश्रममा बस्नुपर्ने, नातिपाती खेलाएर बस्नुपर्ने उहाँलाई त प्रधानमन्त्री नियुक्त गर्नु चाहिँ सरासर गलत हो है सर मेरो विचारमा चाहिँ। एउटा कोही होइन योग्य युवा जसले चाहिँ नेतृत्व गरेको छ उसलाई नै प्रधानमन्त्री बन्दा के हुन्थ्यो त भन्ने कुरा पनि भयो नि त। अझै यसमा चाहिँ तपाईँको अझै बालेन शाहले उहाँलाई समर्थन गर्नु यो पुरै गलत हो। यत्रो काठमाडौँमा त्यत्रो काठमाडौँ महानगरपालिका भनेर त बालेन शाह अभिभावक हो नि त। बालेन अभिभावकभित्रको त्यत्रो भौतिक संरचना ध्वस्त भइराख्दाखेरि बालेन शाह स्ट्याटस लेखेर मात्र बस्ने हो त? नेतृत्व गर्न आउनु पर्दैन ऊ आएर, उसले आएर यहाँ रोक्नु पर्दैन, उसले चाहिँ झन् गर गर भनेर उसाइराख्ने, स्ट्याटस लेखिराख्ने भित्र बसेर। यो
बालेनले हिम्मत गरेन त्यसो भए प्रधानमन्त्री बन्नु,
बालेन त नामर्द चोर फटा भयो नि अहिलेको अवस्थामा त। बालेनलाई खुब धेरै नेपाली जनताले राम्रो मानेको थियो नि त। अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने बालेन उस्काउने, उचाल्ने, भड्काउने मात्र देखियो त प्रश्न रूपमा हेर्दाखेरि त।
तर हर्क साम्पाङले त हिम्मत गर्यो नि त होइन, त्यतिखेर आएर यहाँनिर होइन कमसेकम पनि म छु है प्रधानमन्त्री कोही छैनौ भनेरसम्म आउनुभयो नि त होइन, यतिखेर देश रोएको बेला
एकदम सही भन्नुभयो। अझै सर यस्तो क्या, काठमाडौँ विशेष गरेर काठमाडौँ भनेको मुटु हो नि त होइन।
हो।
यत्रो ध्वस्त संरचना हुँदाखेरि बालेन त मुसा जस्तो दुलोभित्र पसेर कता हरायो हरायो, धरानबाट रातारात हर्क साम्पाङ कर्फ्यूको बिचमा पनि आएर म देशको नेतृत्व लिन आउँछु भन्ने कुरो ठुलो आँट भएको मान्छे होइन, हो कि होइन?
हो
फेरि जनताको चाहना भावना चाहिँ 99% हर्क साम्पाङ छ। तर इन्डियन एम्बेसी अथवा इन्डियाको चाहिँ के छ, सुशीला कार्की, बालेन शाह र को छ, हाम्रो सुदन गुरुङ छ। यो चाहिँ मैले बुझ्न सकिनँ क्या।
यो सेटिङ फेटिङ भन्नुहुन्थ्यो मेयर साहबले, सेटिङै हो यो सबै।
यो मेयरले पनि भन्नु पर्दैन। आजसम्म नेपालको इतिहासमा हेर्ने ए सर भने त सरलाई मैले भन्नु, आजसम्मको इतिहासमा हेर्ने हो भने सबै नेपालमा जे जति भएको छ नि सबै भारतबाट परिचालित नै भएको छ त।
दूतावासमा गएर ढोग्नु पर्ने, उनीहरूको चाहिँ कुरा मान्नुपर्ने भन्ने। हजुर
यदि यो देश स्वतन्त्र भएको भए यो देश स्वर्ग जस्तो बनिहाल्यो त, होइन र? भारत म त्यसैले म भन्छु अब चाहिँ जति पनि हाम्रो नेपाली सरकारी संरचना ध्वस्त भयो नि, अब चाहिँ भारतको यहाँ नेपालमा जति पनि संरचना त्यो ध्वस्त गर्ने बेला आएको छ।
हजुर
जेनजीहरूले भारतलाई लखेट्ने बेला आएको छ। किन भन्दाखेरि जो जो एम्बेसीमा गएर हार गुहार गर्ने उनीहरू चाहिँ मन्त्रीमण्डलमा नियुक्त हुने, जो एउटा लायकको पनि छ जेनजी पनि होइन। अब अर्को तपाईँको अरू अरू बुढाहरू हेर्ने भने सबै तपाईँको लगभग हेर्ने भने 60-70 वर्ष पुगेकै छन्, त्यस्तो जेनजीहरू हुन्छ त। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यिनीहरूले सबै मिलेर नेपालमा राजनीति नै गरिरहेको छ क्या। उनीहरूले जेनजीहरूको चाहना भावना चाहिँ केही पनि भएको छैन यहाँ। तपाईँलाई मैले जोड्दा दिएर भने पहिलो भनेको भ्रष्टाचारी विरुद्ध उहाँले लडेको हो, राइट हो, यता मैले माने।
हो।
दोस्रो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो नि त, खोइ त यो कता गयो त? अबको जुन संविधानमा यिनीहरूले चुनाव गर्दैछ नि त्यो चुनाव हुनु भनेको चाहिँ घुमिफिरी फेरि हुन्छ भने चाहिँ पहिलेको एमाले माओवादी बुढा सुड्डाहरू नै आएर यो देशलाई फेरि कब्जा गर्नु हो जस्तो मलाई लाग्छ, र त्यो हो नै जस्तो पनि लाग्छ मलाई। त्यसैले गर्दाखेरि अहिलेको समयमा हेर्ने हो भने चाहिँ जेनजीहरूको नाममा चाहिँ ठुलो यहाँ चर्को राजनीति भइरहेको छ। सम्पूर्ण नेपालीहरूलाई चाहिँ 20 वर्ष पछाडि ढकेल्ने रणनीति भइरहेको जस्तो लाग्छ सर मलाई।
ठ्याक्कै यो बालेनले एउटा स्ट्याटस लेखेको निकै चर्चा छ, भाइरल भनौँ अहिलेको समयमा भाइरल भइरहेछ, हर्क साम्पाङ बारे लेख्नु भएको कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
यो बालेन भनेको नि, यो बालेन भनेको पनि बाघ बाघ भन्थे, यो त खत्तम मुसा रहेछ। हर्क साम्पाङको खुट्टामा राख्नु नसुहाउने मान्छे रहेछ यो त। काठमाडौँ महानगर जत्रो यस्तो राजधानीको मेयर भएर यत्रो भित्र त्यत्रो जेनजी पुस्तालाई गोली राख्दाखेरि तपाईँले अस्पतालमा कतै भेट्नुभयो? कतै उसले केही रिफर गर्यो? लुकेर कुन्दुला बसिरहेको छ।
आन्दोलनमा पनि सहभागी भएन भन्ने सुनियो।
सर म त्यो त कुरा छाडिदिउँ न, त्यो त भएन। अनि गोली खाएर अस्पताल लडिराख्दाखेरि एक दिन भेट्नु गयो, बरु तपाईँ हामी गयौँ नि त, गयौँ र हौसला दिउँ।
हो,
अझै धरानबाट आएर मेयर साहब जानुभयो, दुनियाँ गयो। अहिलेको जति मन्त्रीमण्डलमा भएका मन्त्री प्रधानमन्त्री थियो नि, यिनीहरू पनि यो पद पाएर मात्र गएको क्या सर। त्यो अनुहार तपाईँले देख्नुभयो? तर हर्क साम्पाङ भने पदै नपाइकन आउने बित्तिकै सुरुमा जाने व्यक्तिमा हर्क साम्पाङ र अन्य मान्छेहरू बरु गए, तर यी फटाहरू चाहिँ कोही पनि गएन। यिनीहरू जब आफ्नो स्वार्थ पुरा भयो, जब मन्त्रीमण्डलमा गए अनि मात्र गएको देख्यो नि त, होइन र? नत्र भए सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि खोइ कता गयो त? गयो कता देख्नुभयो तपाईँले? प्रधानमन्त्री भएको दिन चाहिँ त्यो लुरुक लुरुक उसलाई हिँडाएर लानु पर्ने देखाउनुको लागि, यस्तो चाहिँ भएन, यो सुहाएन। त्यसैले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा हर्क साम्पाङलाई बायस गर्नु भनेको हर्क साम्पाङ यो देशलाई पछाडि पुर्याउनु अवश्य पनि हो, तर हर्क साम्पाङको लोकप्रियता बढ्नु पनि हो। अझै उनी त रुए, कसको लागि रुए त? यो देशको हक अधिकारको लागि, जनताको लागि रुए।
तर प्रधानमन्त्री र मन्त्री पद नपाएर रोयो भन्ने आरोप छ उहाँलाई।
त्यो त कायरताले भन्ने हो नि त। कायरहरू त्यस्तो हुन्छ, स्वार्थीहरू त्यस्तो हुन्छ। उहाँले त आजसम्म 3 वर्षमा उहाँ एक दिन आफ्नो परिवारसँग कतै घुम्नु जानु भएको छ? 1 रुपियाँ दायाँ गर्नु भएको छ? सरकारी सुविधाहरू लिनु भएको छ? यस्तो मान्छेलाई त्यो भन्नु भनेको छ। त्यो मान्छेहरू त पक्कै पनि तपाईँको कि त यिनीहरूले होइन उहाँलाई जातिवादी देख्नु भएको छ, धार्मिक हिसाबले भन्नुभएको छ होइन, तर 100% भन्ने हो भने चाहिँ त्यो सरासर गलत हो। उहाँ जुन रुनुभयो नि आफ्नो देशको मायाले रुनुभयो, आफ्नो सम्पूर्ण नेपाली जनताको हक अधिकारका लागि उहाँ रुनुभएको हो।
गोली लागे पनि लागोस् म मर्न तयार छु भनेर आउनुभयो, हिम्मत गर्नुभयो होइन त?
मैले भने कर्फ्यूमा रातारात त्यस्तो आउनु सर कसैको हिम्मत छ? मैले भने त यी बालेन शाह ओल्लो घर पल्लो घर त निक्लेको छैन साथी। हिजोसम्म बाघ बाघ भन्ने त मुसा कता गएर मऱ्यो, कता कता लुकेर मऱ्यो भन्नुहोस् त लु। यत्रो साथीहरू मऱ्यो। अझै तपाईँलाई अर्को कुरा भने मैले अन्तिममा, त्यत्रो शहीदहरू जस्तै पशुपतिमा दास गरायो नि त, त्यस्तो बेलामा त बालेन कहाँ मरेको थियो त भन्नुहोस् त, होइन? अन्त्यमा मान्छे कतै नगए पनि मर्दाखेरि जानुपर्छ भन्ने छ नि त, छैन र?
हो,
जति दुश्मनै भए पनि के हुन्छ सर, मर्दाखेरि चाहिँ के गर्नु पर्यो, उपस्थित भइदिनु होला भन्ने हाम्रो नेपाली समाजमा त संसार अन्तर्राष्ट्रियमा छ नि त। त्यो कुरालाई समेत बालेनले के गर्नु भन्नुहोस् त?
सही हो,
देख्यो बालेन?
देखिनु भएन।
देखियो? त्यसैले त्यहाँबाट प्रश्न के थाहा हुन्छ भन्दाखेरि यो मान्छे इन्डियाबाट परिचालित हुन् र सबै भित्रको षड्यन्त्र यसले गरिरहेको छ।
डिजाइन बालेनको
डिजाइन बालेन हो र बालेनलाई इन्डियाको समर्थन छ।
उसको जस्तै सल्लाहकारले पाए त गृहमन्त्री।
त्यसैले त मैले भने त यो मान्छे तपाईँ हामी नर्मली बुझ्ने हो भने नि, सिधै बुझ्ने हो भने यो बालेन शाह हो, अलिकति चलखल गरिरहेको छ क्या सर।
इन्द्र सर, जस्तै यतिखेरको यो होइन देश रहिरहेको बेला कतिजना चाहिँ जेनजी या अरू पनि मर्नु भएको छ, कति जति मान्छे चाहिँ नेपालमा यतिखेर जनधनको क्षति भयो जस्तो लाग्छ तपाईँलाई?
ठुलो क्षति भएको अब यहाँ हामी तपाईँहरूले महसुस गर्न सक्छौँ।
हजुर,
अब हिजोसम्म लगभग कति 51 72 जनाको चाहिँ
72 थियो लगभग। यहाँ कोटेश्वरको भाटभटेनीमा पनि पहिचान खुल्या छैन, मान्छेहरू जलेको भेटिया छ भन्ने थियो।
खुलेको छैन भनेपछि अब मान्छे जसले भेटिएछ भनेको छ भने लगभग यो अब 200-300 जना चाहिँ लगभग शहादत प्राप्त हुन्छ होला जस्तो लाग्छ मलाई जेनजी पुस्ताहरू अहिले यो सबै हेर्ने हो भने।
हजुर।
सबै खुल्दै जाँदाखेरि देशैभरि त्यति पुग्न सक्छ कि भन्ने मेरो अनुमान छ। अब देशलाई ठुलो क्षति भएको छ।
यो भाटभटेनी जस्ता होइन व्यक्तिगत बिजनेस त्यो हब हो होइन, यस्तो चिजमा चाहिँ किन आगो लाउनु, के भन्नुहुन्छ?
प्रतिशोध, यो जाति प्रतिशोध होइन, यो जाति प्रतिशोध भन्न चाहन्छु म यसलाई। अहिले यसलाई मैले त्योभन्दा बढी भन्न चाहेन होइन। यो एउटा यस्तो परिस्थिति छ नेपालमा, हामी जहाँ किराँतीहरूको सभ्यताको कुरा गरिरहँदाखेरि, किराँतीहरूको इतिहासलाई कुरा गरिरहँदाखेरि यो हामी कसको सन्तान हौँ भन्दा किराँतेश्वर बाबाको सन्तान भएको हुनाले यो राष्ट्र मुलुक उनले मात्रै चलाउन सक्छ भन्ने यिनीहरू सबैलाई थाहा छ।
हजुर।
त्यसको निम्ति त्यसका सबै अग्रपङ्क्तिमा रहेका उद्योग व्यापारी राजनीतिकहरूलाई चाहिँ सिद्ध्याउने, तहस नहस गर्ने, ध्वस्त बनाउने रणनीति पनि छ। त्यो रणनीतिबाट हामी सचेत पनि हुनुपर्छ। त्यसैले भाटभटेनी जस्ता सुपर मार्केटमा रहेका हाम्रो भिनवार गुरुङका हाम्रो जातिको मान्छेहरूको चाहिँ अत्याधिक रूपमा उहाँलाई चाहिँ क्षति पुर्याउन गयो। त्यो क्षति उहाँको लागि होइन, त्यो क्षति हाम्रो पनि हो भनेर मैले चाहिँ महसुस गरेको छु। लाग्छ मलाई त्यही नै हो।
नवीना सिस्टरले थोरै सोधेँ हर्क साम्पाङको बारेमा होइन, के भन्नुहुन्छ, कस्तो खालको मान्छे होला? तपाईँ हाम्रो पहिले अब विषयमा खासै कुरा भएको थिएन होला सायद, राम्रो चिन्नुहुन्छ होला नि,
हजुर हजुर,
कस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई उहाँ एकदम राम्रो लाग्छ। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ होइन।
हजुर।
उहाँले धेरै राम्रो काम गर्नुभएको छ होइन, यो देशको लागि उहाँले त्यही त धेरै राम्रो काम गर्नुभएको छ। तर अब अहिले आएर चाहिँ हर्क साम्पाङलाई यो जस्तै अब यो अहिले देशमा स्थिति भएको बेला उहाँले गर्छु म केही गर्छु होइन भनेर आउँदाखेरि यो कुरामा उहाँलाई बायस गरिरहेछ नि, यो कुरामा चाहिँ धेरै दुःख लागिरहेछ।
हजुर।
तर गर्छु भन्ने मान्छेलाई चाहिँ सबै बुझ्नुपर्ने हो होइन। तर यहाँनिर राजनीतिकै भएको होला जस्तो लाग्छ मलाई चाहिँ। तर हर्क साम्पाङ चाहिँ एकदम राम्रो हुनुहुन्छ। उहाँको बारेमा त अब के वर्णन गर्नु होइन, वर्णन गरेर नै ऊ छैन, ठाउँ छैन। हर्क साम्पाङ एकदम राम्रो लाग्छ मलाई।
सन्तोष सर, अब हर्क साम्पाङको टिम होइन पछि परिरहेको छ नि यतिखेर, सत्तामा हुनुहुन्न, यो अब उहाँहरूको यो चुनावपछि कस्तो होला त माहौल, राम्रै आउला, के देख्नुहुन्छ?
अब हजुरले सोधिहाल्नुभयो, अब अस्ति म पनि त्यहाँ दुई तिनचोटि कर्फ्यू लागेको बावजुद पनि गएको थिएँ। त्यो माहौलमा हेर्दाखेरि जति पनि पत्रकारज्यूहरू त्यहाँ उपस्थित हुनुभएका जति पनि महानुभावहरू थिए नि, 99%ले हर्क साम्पाङको मात्र समर्थन गरेको थियो क्या। अनि भित्र चाहिँ उहाँको नाममा आउने नहुने, राजनीति हुने, अब इन्डिया दूतावासबाट के के कुराहरू मिलाउने होइन, भित्र मिलाउने, तर बाहिर चाहिँ जनताबाट चाहिँ के छ, हर्क साम्पाङकै नामहरू आइरहेको छ नि त होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ हर्क साम्पाङको मलाई लाग्छ अबको जुन गठन भएर जान्छ नि त्यसमा झन् उहाँको अत्यन्त माथि हाइट पुग्छ जस्तो मलाई लाग्छ।
हजुर।
किन भन्दाखेरि नेपालमा सच्चा इमान्दार देशलाई माया गर्ने व्यक्तिहरू पनि धेरै छन्, जो मान्छेले बुझेको पनि छन्।
हजुर।
ती मान्छेहरूले बाहिर नभन्ला तर भोटको मार्फतले चाहिँ उहाँलाई साथ र समर्थन गर्ला भन्ने मेरो विश्वास छ। र आउने चुनावमा हर्क साम्पाङलाई चाहिँ मलाई लाग्छ धेरैभन्दा धेरैले चाहिँ भोट दिएर उहाँलाई जिताउनु हुनेछ। अझै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचन भयो भने त उहाँले स्वतः जित्नुहुन्छ। त्यसकै डरले चाहिँ धेरै दलका मान्छेहरूले पनि उहाँलाई ब्याक गरिराख्नु भएको छ। तर जति उहाँले कुरा काटे पनि, उहाँलाई छेके पनि भविष्यमा हर्क साम्पाङलाई जनताले नै साथ र सहयोग गरेर अगाडि बढाउँछ जस्तो मलाई लाग्छ।
तर प्रत्यक्ष भन्नुभयो तपाईँले कार्यकारी राष्ट्रपति होइन चुन्ने प्रणाली, यो त लागू नहोला जस्तो भयो नि।
अहिलेको माहौल हेर्दा चाहिँ उहाँले रोकेकै हो सर। अहिलेको जुन प्रकारले तपाईँको गतिविधि भइरहेछ नि, यो चाहिँ प्रत्यक्ष कार्यकारीमा जाँदैन जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि जेनजी पुस्ताले चुकेको पनि यही हो क्या। जब उहाँहरूको हातमा सत्ता थियो नि त्यतिखेर सैनिक प्रधान सेनापति अथवा हाम्रो राष्ट्रपतिलाई राखेर सँगै राखेर चाहिँ उहाँहरूले लिखित गराउनु पर्थ्यो क्या। अरू जेसुकै भए पनि प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुनुपर्छ भनेर उहाँले संयुक्त रूपमा सिग्नेचर गरेको भए नि यो हुन्थ्यो। त्यहाँ उहाँहरू चुक्नु भएको छ, यो चाहिँ गलत गर्नुभएको छ उहाँले।
जे होस् यो आन्दोलनमा नेताहरूले पनि धोबी धुलाई भेटे होइन सन्तोष सर?
सर यस्तो क्या, जसले अब जस्तो काम गर्छ त्यस्तै परिणाम भोग्छ नि त। यसले चाहिँ के सिकायो भन्दाखेरि नेताहरूले
पाप ढुरीदेखि गराउँछ भन्थ्यो होइन?
एकदम सही हो। अब नेताहरू कस्तो सोच्थे भन्दाखेरि उनीहरू दलमा हुन्थे, दल मेजोरिटी हुन्थ्यो, जति फटा काम गरे पनि दलले बचाइहाल्थ्यो। अब जस्तै म कुनै एउटा पार्टीको कार्यकर्ता छु भने मैले फटा चोर गरे पनि मेरो उसले मलाई बचाउने सिस्टम थियो नि त।
हो।
यो चाहिँ अब ब्रेक हुन्छ कि मलाई लागेको छ होइन, यो चाहिँ बुझ्नुपर्छ। अब फेरि पनि प्रचण्ड, हाम्रो देउबा, केपी ओली जस्तै फेरि आयो भने चाहिँ अब यो परिवर्तनको कुनै मतलब भएन होइन। उनीहरूलाई हटाएर नयाँ पुस्ता आयो भने केही न केही परिवर्तन चाहिँ अवश्य हुन्छ जस्तो लाग्छ यो विभिन्न पार्टीमा पनि, र आउनु पनि पर्छ र आएर उहाँलाई लड्ने अधिकार पनि छ होइन। सबै आउनुपर्छ, राम्रो चाहिँ आउनु पऱ्यो। एमाले शुद्धि राम्रो भएर आयो, माओवादी राम्रो भएर, कङ्ग्रेस राम्रो भएर आयो भने त्यसलाई फाइदा हो नि त।
होइन र? तर जति पनि अहिलेसम्मको चाहिँ गतिविधिले हेर्दाखेरि उहाँहरूले देश र जनताको लागि काम गरेको पटक्कै देखेन। उहाँ सबै कार्यकर्तादेखि लिएर नेतादेखि लिएर सबैको आफ्नो घर हुने, बङ्गला हुने, पैसा देख्नुभयो तपाईँले कति छरेको होइन, सबै खुम्चाएर राख्ने। यसो गरेपछि त देश र जनता त ब्याक पऱ्यो नि त, घाटा भयो नि त, पीडित भयो नि त। त्यसले गर्दाखेरि यस्तो चाहिँ हट्नुपर्छ भन्ने कुरामा सबै हाम्रो धारणा हो। त्यसैले गर्दाखेरि अबको चुनावमा चाहिँ सबैजना सोचेर आयो भने आयो, आएन भने यिनीहरू पनि सखा भएर जान्छ र जेनजी पुस्ताले पनि एकदम सही मान्छेलाई चाहिँ भोट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जुन कुलमान घिसिङ उज्यालोका नायक भनिने मेयर हर्क साम्पाङसँगै अब हामी सहकार्य गरेर अगाडि बढ्छौँ भन्नुभएको थियो, तर फुत्तै उहाँ त फेरि सत्तामा गइदिनु भएछ नि।
होइन, यस्तो छ क्या, उहाँले ब्युरोक्राटमा चाहिँ राम्रो काम गरेको हो, तर उहाँ एउटा राम्रो पोलिटिसियन चाहिँ होइन। पोलिटिसियन होइन, जनताले त बनाइयो, त्यही त यस्तो छ नि त।
ऊर्जा मन्त्री त बनाइयो उहाँलाई, तिनवटा मन्त्री मन्त्रालयको।
उहाँको आफन्त नातावाद कृपावाद पनि धेरै एनजिओ आइएनजिओहरू चलाएर बसेका छन् सिधै गर्दाखेरि होइन, त्यसमा पनि उहाँ संलग्न हुनुहुन्छ उहाँहरूको होइन। र उहाँले बत्ती दिनुभयो, राम्रो काम त ठिक छ, तर उहाँ एउटा राम्रो तपाईँ राजनीतिज्ञ र पोलिटिसियन चाहिँ पटक्कै होइन। र उहाँलाई जुन जुन अभिभावक दिएको छ, अब हेर्दै जाउँ, म धेरै बोलिनँ, हेर्दै जाउँ के परिणाम तुरुन्त हामीले पाइहाल्नेछौँ। मलाई लाग्छ उहाँ असफल हुन्छ जस्तो लाग्छ मलाई यो जुन पद दिएकोमा चाहिँ।
अन्त्यमा पनि छौँ हामी। इन्द्र सर, केही छ हजुरको भनाइहरू?
अब रजन सर, अब यो जेनजी आन्दोलनले गरेको सबै उपलब्धिहरूलाई हामीले सकारात्मक रूपमै लिन सक्नुपर्छ। ठुलो जनधनको क्षति भयो अब हुनको लागि त, तर यसले नयाँ पुस्ताहरूलाई सबै राजनीतिक चेतना हस्तान्तरण गर्ने कुराहरू उठेको छ, यसलाई पक्कै उठाउनेछ होला। यो राजनीति गर्ने दलहरूले पक्कै त्यसलाई नेतृत्व दिनेछ होला युवाहरूलाई भन्ने मलाई लागेको छ। र अब देशले एउटै कुरा के फेर्ने हो, देशको मुहार कसरी फेरिने हो, अब हामी किराँतीहरू के बन्न सक्छौँ? आज देखियो, अघि उहाँले भने जस्तै, सन्तोष सरले भने जस्तै, धरानको हर्क साम्पाङलाई जसरी ब्याक गो भनियो, त्यो एउटा पोलिटिकल कुटनीतिक पनि हुनसक्छ होइन।
हो।
हामी 80% भएको मूलवासीहरूलाई यो देशको नेतृत्व दिने हो भने यो देशलाई हामीले मूलवासीहरूले यसको विकास र निर्माण कसरी गर्नुपर्छ भन्ने त्यो कन्फर्म उनीहरूलाई थाहा छ कि यो देखेको छ र त्यसको निम्ति उनीहरू आफ्नो अस्तित्व, उनीहरू आफ्नो योजनाबद्ध ढङ्गले त्यो सबै कुराहरू चाहिँ हामीलाई ब्याक गरेको हो कि हाम्रो किराँतीलाई भन्ने मलाई लाग्छ। र सायद हाम्रो किराँती पनि नझुक्ने, कहीँ कतै गएर पनि नझुक्ने हर्क साम्पाङ त्यस्तो व्यक्ति हुनुभयो, क्रान्ति व्यक्ति हुनुभयो, त्यसैले पनि उहाँ गो ब्याक हुनु पर्यो। तर आउने दिनहरूमा हामी हेर्नेछौँ र यो देखाउनेछौँ र यसको चुनौतीमा हामी लडिरहनेछौँ। पक्कै पनि हर्क साम्पाङलाई, हर्क साम्पाङ जस्ता हामी देशैभरिका आम समुदाय किराँतीहरूलाई हामी जागरुक बनाउँदैछौँ। राई, मगर, गुरुङ, लिम्बू, तामाङ यी सबै इत्यादि नेवारहरूबाट हर्क साम्पाङ जस्ता थुप्रै योद्धाहरू, क्रान्ति योद्धाहरू निकाल्न हामी तयार हुनेछौँ र निस्किनेछ। यो जेनजी आन्दोलनले त्यो एउटा हामीलाई अवसर प्राप्त गरेको छ कि भन्ने मलाई लागेको छ रजनजी। र यो पक्कै पनि यसले हामी ठुलो यसको चेतना चाहिँ हामीलाई जागेको हो कि हाम्रो मान्छेहरू जस्तो मलाई लागेको छ। जनधनको क्षति भए तापनि यसलाई पुनर्निर्माण गर्न फेरि हामी सक्छौँ कि भन्ने मलाई लागेको छ भन्ने मेरो भनाइ चाहिँ यति नै छ आजलाई।
यता हाम्रो नवीना सिस्टर अन्त्यमा केही भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अब यो जेनजी आन्दोलनमा शहीद हुनेहरू सबैजनालाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र आउँदो दिनहरूमा अब यो भइरहेको छ जुन नेपालमा होइन, राम्रो मान्छेलाई चुनिदिनुहोस्, राम्रो मान्छेलाई उयो गरिदिनुहोस् होइन, राम्रो मान्छेलाई अब अगाडि बढाइदिनुहोस्, देशमा राम्रो होस् होइन। जस केही गर्छु भन्ने मान्छेलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, गर्नुपर्छ। पहिले जस्तै अब जस्तै पहिलेको जस्तै स्थिति नहोस् होइन।
हजुर।
म चाहिँ अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सुनकोशी अनलाइन टिभीको भाइलाई यहाँ अब हामीलाई बोल्ने मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु।
सन्तोष सर, अन्त्यमा के छ तपाईँको भनाइ?
अन्त म यही भन्न चाहन्छु कि त जेनजी पुस्ताहरूको चाहना भावना अनुरूप अगाडि बढ्ने एकमात्र अब्बल देशभक्ति, देशप्रेमी, विकासवादी भनेको हर्क साम्पाङ मात्र हुन्, अरू म देख्दिनँ। त्यसैले गर्दाखेरि जेनजी पुस्ताहरूले हर्क साम्पाङलाई नै अगाडि सार्नुपर्छ, साथ र सहयोग गर्नुपर्छ। हर्क साम्पाङको यदि हर्क साम्पाङलाई तपाईँहरूले अगाडि सार्नु भएन भने तपाईँहरूको आउने पुस्ताहरूले पनि धेरै दुःख पाउनेछ। हर्क साम्पाङको विकल्प म नेपालमा देख्दिनँ। त्यति मात्र होइन, अझै हर्क साम्पाङले जो जसलाई छानेर अगाडि बढाएको हुन्छ नि त्यो व्यक्तिहरू पनि जो पाए त्यसलाई चाहिँ हर्क साम्पाङले छान्नुहुन्न जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि अबको विकल्प भनेको उहाँको टिमलाई सबैले साथ र सहयोग गरौँ। उहाँकै पछि लागेर झन्डा बोकेर उहाँकै कार्यकर्ता बन्नुपर्छ भन्ने छैन, तर ठाउँमा राइट टाइममा चाहिँ हामीले उहाँलाई भोट गरेर जिताउन सक्छौँ। र हर्क साम्पाङ यहाँबाट पनि प्रुभ हुन्छ कि हर्क साम्पाङ गुलामी गरेर होइन परिचालित भएर एजेन्ट बनेर यदि उहाँले त्यो काम गरेको भएदेखि उहाँ पनि मन्त्रीमण्डलमा हुनुहुन्थ्यो होला। त्यस्तो नबनिकन उहाँ लात्तले हानेर भारत एम्बेसीलाई बाहिर जानुभएको छ। त्यसमा चाहिँ सम्पूर्ण नेपाली गर्व गर्नुपर्छ र यो देश स्वतन्त्र हो, यसमा कसैको पनि चलेर हुनु हुँदैन भन्ने हामी सम्पूर्ण नेपालीले बुझ्नुपर्छ। विशेष गरी भारतबाट चाहिँ हामीले धेरै कुराहरू बुझ्नुपर्छ र उहाँहरू भारतसँग चाहिँ हामीले धेरै कुरामा डिस्टेन्स राखेर काम गर्नुपर्छ। आजसम्म नेपाल पछि पर्नुको कारण भनेको प्रमुख कारण भनेको भारतीय राजनीति पनि हो। हस् त, धन्यवाद सर।
हस्, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्।